दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरूले हेरिराख्नु भएको छ फोके इन्टरटेनमेन्ट युट्युब च्यानल अनि तपाईहरूको साथमा छु म क्षितिज चिन्तन। आज मैले साहस ऊर्जा लिमिटेडको बारेमा जानकारीमूलक भिडियो लिएर तपाईहरू समक्ष उपस्थित भइसकेको छु। साहस ऊर्जा लिमिटेड नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रबाट प्रवर्तित ठूला र सशक्त कम्पनीहरूमध्ये एक हो। कम्पनीका हालका योजना, भावी योजना र लाभांश इतिहासको व्याख्या गर्दैछु यो कम्पनीको बारेमा। हालसालै यो कम्पनीले आयोजना गरिरहेको करेन्ट प्रोजेक्टहरूको बारेमा जानकारी दिँदैछु। पहिले सोलुखोला दुधकोशी जलविद्युत आयोजना 86 मेगावाट, यो सोलुखुम्बु जिल्लामा अवस्थित रन अफ रिभर ROR प्रकरणको आयोजना हो। निजी क्षेत्रबाट बनेका आयोजनाहरूमध्ये यो नेपालकै ठूला ठूला जलविद्युत आयोजना मध्येको एक मानिन्छ। यस आयोजनाले व्यावसायिक रूपमा विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको छ। अब यो कम्पनीको भावी योजनाहरू के के छन् त, फ्युचर प्रोजेक्टहरू के के छन् यो कम्पनीको? नयाँ आयोजनामा लगानी गर्ने सम्बन्धमा यो कम्पनीको साहस ऊर्जाले जलविद्युत क्षेत्रका नयाँ तथा अन्य विकासोन्मुख आयोजनाहरूमा लगानी र विस्तार गर्ने रणनीति बनाइरहेको छ। धेरैभन्दा धेरै प्रोजेक्ट उधी लगानी गर्ने र धेरै मुनाफा कमाएर आफ्नो सेयरधनीहरूलाई डिभिडेन्ड बाँड्ने लक्ष्यसहित यो कम्पनी अगाडि बढेको छ। त्यस्तै गरी नयाँ प्रोजेक्ट उधी लगानी गर्नको लागि पैसाको आवश्यक पर्छ। त्यसैले यो कम्पनीले 100% 1:1 नयाँ आयोजनाहरूमा लगानी गर्ने र ऋण तथा निर्माण खर्च व्यवस्थापनका लागि कम्पनीले 1:1 को अनुपातमा 100% हकप्रद सेयर जारी गर्ने निर्णय पनि गरिसकेको छ, जसका लागि विद्युत नियमन आयोगबाट पूर्व स्वीकृति प्री एप्रुभल समेत प्राप्त गरिसकेको छ यो कम्पनीले। यो कम्पनीको अब लाभांश इतिहास हेर्दैछु म। आर्थिक वर्ष 80-81 मा कम्पनीले सेयर धनीहरूका लागि 21% बोनस सेयर कर सहित दिने घोषणा गरेर दिइसकेको छ। कम्पनी व्यावसायिक रूपमा सञ्चालनमा आएपछि राम्रो नगद प्रवाह, क्यास फ्लो र नमुना आर्जन गर्ने, मुनाफा आर्जन गर्दै लाभांश क्षमता धेरैभन्दा धेरै लाभांश दिन सक्ने क्षमता मध्येकै एउटा कम्पनी बनेको छ हाइड्रो सेक्टरको। यदि तपाईँहरू पनि हाइड्रो सेक्टरमा लगानी गरेर धेरै मुनाफा कमाउने योजनामा हुनुहुन्छ र कुनै पनि हाइड्रो सेक्टर कुनमा लगानी गर्ने भनेर दुविधामा हुनुहुन्छ भने तपाईँहरूको लागि साहस ऊर्जा लिमिटेड एउटा राम्रो विकल्प बन्न सक्छ। दर्शकबिन, मैले यो भिडियो मात्र एजुकेसनल पर्पोजको लागि बनाएको हुँ। कसैलाई सेयर किन्न वा बेच्नको लागि म अनुरोध गर्दिनँ। कुनै पनि कम्पनीमा लगानी गर्नु छ, कुनै पनि कम्पनीको सेयर किन्नु वा बेच्नु छ भने त्यसको सम्पूर्ण डिसिजन भनेको तपाईँले आफै गर्नुहोला, आफ्नै डिसिजन लिनुहोला। कसैको भिडियोको आधारमा अथवा मेरो यो भिडियोको आधारमा तपाईँहरू सेयर किनबेच चाहिँ नगर्नुहोला। दर्शकबिन, तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले गरेको एक लाइक, एक कमेन्ट र एक सेयरले मलाई यस्तै अर्को जानकारीमूलक भिडियो बनाउन धेरैभन्दा धेरै हौसला मिल्नेछ। तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कमेन्टमा लेखिदिनु होला र त्यसमा तपाईँहरूको कुनै पनि क्वेसन छ, आउने दिनमा कस्तो प्रकारको भिडियो चाहनुहुन्छ, कुनै पनि सेक्टरको बारेमा चाहनुहुन्छ वा कुनै पनि पार्टिकुलर कम्पनीको बारेमा चाहनुहुन्छ, कमेन्टमा लेख्न नभुल्नुहोला। म त्यस्तै प्रकारको भिडियो बनाएर तपाईँहरू सामु आउनेछु। तपाईँहरू अहिलेसम्म पनि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने मेरो यो च्यानल फोके इन्टरटेनमेन्ट युट्युब च्यानललाई आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै पुग्न सकोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट आज म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।